दीपक बोहरा एउटा सशक्त व्यक्तित्व हो। ऊ आफ्नो जिल्लाको काममा, आफ्ना राजनीतिमा असाध्य फुर्तिलो, असाध्य बलियो, असाध्य दह्रो मान्छे थियो। ऊ हुँदाखेरिमा चाहिँ चाहे त्यो पार्टीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे निर्वाचन क्षेत्रमा मानिसहरूले उसबाट चाहिँ ठुलो उत्साह लिन्थे। ऊ एक्लो मान्छे मैले थाहा पाएको हो जसले बोल्दै नबोलेर चुनाव जित्यो। बोल्दै नबोलेर चुनाव जित्ने मान्छे कस्तो होला तपाईँ याद गर्न सक्नुहुन्छ? दुर्भाग्यको कुरा हो कि त्यस्तो मान्छे पार्टीले गुमायो, भैरवाले गुमायो, परिवारले गुमायो र मुलुकले गुमायो। उसको स्मरण सदा ताजा रहन्छ।
नेपालको राष्ट्रिय राजनीतिको एउटा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो। 2038 सालमा पहिलोपटक तत्कालीन संसदको सदस्यमा रुपन्देही जिल्लाबाट निर्वाचित भएदेखि निरन्तर उहाँ राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहनुभयो। दीपक बोहरा रुपन्देही जिल्लाका अत्यन्तै लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँले रुपन्देही जिल्लाको विकास र जनताको हितको निमित्त धेरै महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। दीपक बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेतामध्ये पनि एक हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन निर्माणमा दीपक बोहराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो। रुपन्देही जिल्लाको विकासमा उहाँले पुर्याउनु भएको योगदानकै कारणले गर्दाखेरि पटक पटक उहाँ संसदमा निर्वाचित भएर आउनुभयो र विभिन्न मन्त्रालयहरूको जिम्मेवारी वहन गर्नुभयो। जुनसुकै मन्त्रालयमा रहँदाखेरि पनि उहाँले राम्रा कामहरू गरेर अमिट छाप छोड्नु भएको छ। व्यक्तिगत रूपमा दीपक बोहरा मेरो अभिन्न मित्र हुनुहुन्थ्यो।
उहाँको र मेरो विचार राजनीति त फरक फरक थियो, तर पहिलेदेखि नै उहाँसँग मेरो व्यक्तिगत चाहिँ चिनजान सम्बन्ध, फेरि जिल्ला पनि एउटै पर्यो, त्यसो भएर हामी संसदमा पनि सँगसँगै अनि जिल्ला पनि एउटै पर्यो। हाम्रा बिचमा राजनीतिक मतभेद यताउति जे भए पनि व्यक्तिगत रूपमा मेरो उहाँसँग चाहिँ व्यक्तिगत सम्बन्ध थियो। उहाँको दुःखद निधन भयो, मलाई दुःख लागेको छ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।